समीर अझै पनि बलमा समीर, मध्यपङ्क्तिमा यो पास पुनः एकपटक समीर छन् दिपेश सुनारका लागि। पुनः एकपटक फेरि पनि समीर माथि यो फाउल, राइट फ्ल्याङ्कबाट समीर र यहाँ उनीमाथि भने यो फाउल।
जीवन भनेको यात्रा हो, कठिनाइ जस्तो सुकै होस् यात्रा गर्न छोड्नु हुँदैन, गन्तव्यमा अवश्य पुगिन्छ। घनगार जङ्गलमा आइपुगिसकेका छौँ, अब बाघसँग लड्नेवाला छु म। हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि स्वागत छ अर्को नयाँ भ्लगमा। स्वागत छ भन्दैन,
स्वागत छ, गुड मर्निङ सबलाई।
केटाहरू सबै रेडी भइसक्यो। कहाँ जानलाई भन्ने सोच्नु भएको छ भने चाहिँ आज हाम्रो चाहिँ स्पेसल कति लाखको गेम अरे?
1 लाख।
1 लाखको। कहाँ 1 लाख, 1,50,000 हो नि, 1,50,000को गेम छ।
हो ए
टाइटल के हो? 18औँ के कप छ के?
माझगाउँ
नवज्योति क्लब हो।
नवज्योति, ए नवज्योति कप हो के? 18औँ नवज्योति कपको लागि चाहिँ हामी हिँड्न लाग्यो। अनि यता चाहिँ हाम्रो बिस्ने ब्रो के छ भन्दैन,
हेलो हेलो गाइज, आज अब यात्रा लामै छ हाम्रो, कहिले पुगिन्छ अब रमाइलो हुँदै जान्छ सबै केटाहरू मजाले।
रमाइलो हुनेवाला छ। ल त्यही हो, बाइक चाहिँ यहाँ छ। अनि हामी चाहिँ आज बाइकमा राइड गर्दै अनि यसो रमाइलो इन्जोय गर्दै जाँदैछौँ। तपाईँहरू पनि यसो हेर्दै गर्नु होला, राम्रो रहेछ भिडियोहरू त।
राम्रो आएको छ।
ल केटा निस्किनु हो छिटो। ल हामी चाहिँ हिँडेको यहाँ बजारबाट। यो बाइकमा चाहिँ त्रिपल छ, टक्क लाएर मेरो केटाहरू बाइक धुस्ता हान्ने भयो नि त। के छ खत्री?
एकदम बवाल हो है, बवाल।
हो ठिक छ। के छ बिस्ने? खोइ यो त बिस्ने। ल यो बाइक अगाडिको बाइक नै हाम्रै हो। अनि म चाहिँ यहाँ टक्क लाएर स्कुटीमा हेर आज हिँडिसकेको टक्क लाएर अब चाहिँ यस्तो बवाल है केटाहरू आउँदैछ पछाडिबाट टक्क लाएर। ल ल आऊ, यता घरहरू छ, यता मोटे भाइ छ। बिस्ने टक्क लाएर ल मर्स्याङदी खोला आइपुग्न लागि, मर्स्याङदी खोला। ओ बिस्तारै बिस्तारै हान बिस्तारै, स्लो राइड केटा हो, स्लो राइड, एकदम बिन्दास पारेर हिँड्नुपर्छ। आहा क्या धुवा फालेको बाइक, हाफ इन्जिन बनाउनु। ल मर्स्याङदी खोला मिठो देखाएको छ यहाँबाट चाहिँ। अब अफरोड सुरु भइसकेको छ, अब यस्तो बाटोमा जानुपर्ने हुन्छ। हेट धुलो खानै पर्ने। कुन गाउँ होला यो? यो कुन गाउँ होला यो? कस्तो मिठो छ नि त गाउँ त। टक्क स्कुटीमा चाहिँ अफरोडमा चाहिँ गाह्रै हुने रहेछ। बिस्ने के छ त? केटा आउँदैछ? लडायो क्या हो? यो गाउँ चाहिँ तर कुन गाउँ हो थाहा भएन, तर मिठो छ है गाउँ चाहिँ। रुखले छेक्यो कि अलि यता आउनु। हामी हिँडेको भर्खरै 10 मिनट मात्रै भयो, तर गाउँ चाहिँ एकदमै यस्तो छ। हामी खास गरी चाहिँ लमजुङ जिल्लाको खुदी गाउँपालिकाको चाहिँ, खुदी गाउँपालिका पर्छ होइन, लमजुङ जिल्लाको खुदी गाउँपालिकाको माझगाउँ भन्ने ठाउँमा जाँदैछौँ।
खुदी होइन, दोर्दी दोर्दी।
ए दोर्दी गाउँपालिकाको। ल देखाइदिउँ सर। र आयो तिनजना ट्याबीहरू। ए लाइसेन्स लाइसेन्स को हो तिमी? बिस्तारै चल है, बिस्तारै।
बिस्तारै चलायो, ल जाम न जाम। आइजकले फोन गरेर राख नि।
दर्शकबिहीन आयोजकले फोन गरेर उत्पात भइसकेको छ।
ल हामी चाहिँ अहिले टक्क लाएर बिच बाटोमा आइपुग्यो। बाटो चाहिँ एकदमै खराब, अफरोड है, यस्तो छ पुरै धुलै धुवा।
कति टाइम लाग्छ आयोजकलाई फोन गरेर पार्दै भन्यो बरु।
अनि
यहाँदेखि त हिँडेर त लामो गाँड फाट्छ त।
कति मिनट जति लाग्छ
आधी घन्टा जति हिँड्नु।
यस्तो बाटोमा? अनि यस्तो स्कुटी बाइक।
यहाँबाट नि निस्किने हो कि त्यहाँबाट चितीबाट नि कार्की डाँडाबाट माथि नै हो कि त्यसलाई हिँड्ने
ल जाम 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 जाम
यही पर्छ क्या नजिक त।
जाम जाम जाम। थर्ड स्कुटी चढ्दैन जस्तो छ। केटाहरू चाहिँ तलबाट आउँदैछ। वा दुईजना मात्रै आउन, यस्तो बाटोमा तिनजना। अलि स्पिड आउन तर चढ्दैन। वा स्कुटी चढेन, ठेल्देऊ त जाऊ।
यहाँबाट ल्याऊ है काले भाइ, यहाँबाट ल्याऊ, यहाँबाट।
ल अलि वाइँ वाइँ गर न। ल बल्ल बल्ल चढ्यो। मेरो स्कुटी कहाँ पुग्यो त फेरि?
यहाँबाट त
ल जाउँ जाउँ ल।
सिधा सिधा यस्तै ठाटाढै ठिकठाकको ठिकठिकको बाटो
बाटो खत्तम रहेछ क्या, बाटो यस्तो छ। अनि हामी चाहिँ खासमा बाटो सर्टकट पर्छ भनेर अनि छिटै ठाडो बाटो अलि मतलब हुन्छ नि उकालो बाटो आएको, धेरै गाह्रो भयो, तान्दै नतान्ने अनि ओर्लिँदै अनि फेरि अलि माथिसम्म हिँड्दै चढ्दै गइरहेछौँ।
भन हामी आउँथ्यो 5:30 जाँदै हो। बाँदरहरू छ।
जस यात्रा अब कठिन पूर्ण भइरहेछ भनौँ न, गाह्रै भइरहेछ। केटाहरू नि पछाडि छ, अरू केटाहरू बाइकमा माथि गइरहेछ। हामी चाहिँ फेरि तिनवटा बाइकमा 7जना मान्छे, एउटामा ट्रिपल लोड, त्यस्तो गाह्रो भइरहेछ। ल
गुरु साह्रै गाह्रो भइरहेको छ गाइज।
बुझेन के नि बुझेन टावर डिमान्ड अलिक राम्रोसँग भन् त।
यस्तो त कहिले नि हिँड्ने थिएन, यसरी बल हिँड्न कहिले नि आएको थिएन आज।
के भन्दा नि त खत्री
जस रमाइलो भइरहेको छ। यस्तो हिँडेर जानु पनि रमाइलो कुरो हो एउटा, धेरै रमाइलो भइरहेको छ।
तिनीहरू यताबाट फेरि
अनुभव, नयाँ नयाँ अनुभव भइरहेछ। जे होस् मिठो मिठो गाउँहरू देख्न पाउँछ क्या।
यिनीहरू एक्स्ट्रा बस्नु मान्दैन होला नि।
र त्यही हो साथीभाइहरू, भिडियो के कस्तो लागिरहेछ हेर्दै गर्नु होला है।
बुझेन अलि माथि टावर दिने ठाउँमा त्यहाँबाट फोन गर्छु क्या।
अहिले चाहिँ हामी बेसी सहरबाट केही दूरीको यता मात्रै कुन गाउँ रे, चितवन भन्ने एउटा गाउँमा आइपुगिसकेका छौँ। गाउँ चाहिँ यही अगाडिको
तामाङ जातिले
तामाङ जाति हो। ल मलाई पनि खासै केही कुराहरू चाहिँ जानकारी छैन। अब हिँड्दै गर्दाखेरि, यात्रा गर्दै गर्दाखेरि विभिन्न गाउँहरू आइपुग्छ, ठाउँहरू होइन। ल ठिकै छ। नि हामी चाहिँ अब केही समयमा पुग्छौँ। केटाहरू त्यहाँ पर्खिरहेछ हामीलाई।
यहाँबाट जाने विवेक भाइ, यस भाइ यहाँबाट जाने छिटो पुग्छ होइन। तिनीहरूलाई भन्यो भने तिनीहरूलाई
कटाइ सिधा हाल्छु।
तेरिको बाटो त यस्तो हालत खराब छ, बाटो एकदम खत्तम छ, यस्तो छ। ल केटाहरूले जे होस् दुःख गरिरहेछ भनौँ न। ए छेट
महानुभावहरू, ल यो चाहिँ विश्व नगरपालिका वडा नम्बर 2 भकुण्डे भन्ने हो।
म चाहिँ धेरै दुखी छु, बाटो धेरै नराम्रो भएर बिच बाटोमा यो टाइबर पनि खस्या रहेछ अनि यो चाहिँ भाँच्या।
यो चाहिँ भकुण्डेको ग्राउन्ड हो। हामीले त्यहाँ पैसा जितेर आएको थियौँ त्यो ग्राउन्डमा।
मान्छे यहाँ कति शोक मनाइरहेको छ हेर त, भाँच्या मर्यो यो।
हे तेरिका मऱ्यो काट्टा खाउँला नि के भएर
थेट, यस्तो राम्रो टाइपर है गयो।
डाँस आउला के भएर सुपर ग्लु छ एकदम।
दुःख पायो, दुःख पायो।
त्यही हो साथीभाइहरू।
प्लास्टिक
अनि अहिले चाहिँ यस्तो जङ्गल जस्तो ठाउँमा आइपुगिरहेछौँ हामी चाहिँ। अनि त्यही हो, रमाइलो फिल भइरहेछ।
यो चाहिँ बाघहरू हिँड्ने ठाउँ हो क्या। अलि उतापट्टि डेन्जर ठुलो जङ्गल छ, त्यो जङ्गललाई कबसे जङ्गल भन्छ।
कवश्य।
कबसे कबसे गरम भएर म चाहिँ पसिना तुरतुर भइसक्यो।
ल हामी चाहिँ अब उता पुगेपछि भिडियो बनाऊँ ल। हिँड्दा हिँड्दै है बाइकले नतानेर हिँड्दा हिँड्दै वाक्क भइसक्यो। अहिले चाहिँ ठुलो घनगार जङ्गलमा आइपुगिसकेका छौँ। अब बाघसँग लड्नेवाला छु म यहाँ, होइन?
बाघ चाहिँ म है यो
ए जीवन भनेको यात्रा हो, कठिनाइ जस्तो सुकै होस् यात्रा गर्न छोड्नु हुँदैन, गन्तव्यमा अवश्य पुगिन्छ, हो कि नै खत्री ब्रो?
हो एकदम बवाल हो नि है।
बवाल हो नि होइन? यता ट्याबले देखाइदियो।
म फोन लाएर छिटो अनि के हो त्यसपछि मलाई थाहा छैन फेरि गाइज।
कान्छु मैले गुन्द्रुक र ढेँडो, होइन?
या
यस, बिस्तारै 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 ट्र्याक वा वा त्यसो नगर,
ओए
बिस्तारै बिस्तारै।
जे टायर घोटिएको
टायर त पहलै हुन्छ होला त यसरी त।
वाल भइसक्यो। चेन गयो, चेन गयो, चेन गयो।
ला बर्बाद भएर चेनै फुस्यो,
के हाल त नि कहाँ लाग्यो नि अनि
टायरै गुड्या छैन। अनि
सेम रहेछ त हाम्रो जस्तै।
हामी चाहिँ जसो तसो दुःख सुख गरेर यहाँ ग्राउन्ड आइपुग्यो। यही हो ग्राउन्ड चाहिँ, केटाहरू यहाँ छ, यहाँ छ। अब ल सिधै गेममा भेटौँ ल है त। ल
युट्युबमा पनि गरिरहेका छौँ। तपाईँले युट्युब मार्फत पनि यस प्रत्यक्ष प्रसारणको मजा लिन सक्नुहुनेछ। यस प्रत्यक्ष प्रसारणको युट्युब लिङ्क हामीले टिममेटको खोजीमा फेरि पनि दिपेश विष्णे तामाङका लागि, विष्णे सेकेन्ड टच त्यति सही लिन सक्दा फेरि पनि समीर, समीर छन् बलमा र यहाँ त्यो थ्रु बल सागरका लागि, तर त्यो टच लागि चण्डी डाँडाका लागि समीर यो परबाट सर्ट चाहन्थे। समीर अझै पनि बलमा, समीर मध्यपङ्क्तिमा यो पास पुनः एकपटक समीर छन् दिपेश सुनारका लागि। दिपेश सुनार त्यो बल लुज गर्न पुगेसँगै आशिष तपाईँ देख्न सक्नुहुनेछ। तामाङ फुटबल क्लब थाम बीचको यो प्रतिस्पर्धा शून्यका विरुद्ध गोलको अग्रता दिलाइसकेको छ तामाङ फुटबल। तपाईँ देख्न सक्नुहुनेछ सन्दीप तामाङ लगातारको त्यो ब्याटल समीरसँग, समीर त्यो प्रहारको प्रयास सागर, र यहाँ फेरि पनि अवसर बनाउन सक्थे तर सागर तामाङ। समीरलाई हामी मध्यपङ्क्तिमा देख्न सक्छौँ, मिडफिल्डको भूमिका निर्वाह गरिरहेका छन् उनी। त्यस्तै गरी ईश्वर सुनार सेन्टर ब्याकमा छन्, राइट ब्याक। पुनः एकपटक फेरि पनि समीरमाथि यो फाउल, पनि दिपेश समीर तपाईँ देख्न सक्नुहुनेछ समीर तामाङ पुनः एकपटक आशिष देखिन्थ्यो भने समीर, समीर छन् बलमा, समीर अझै पनि बल जित्ने प्रयास, तर तपाईँ देख्न सक्नुहुनेछ थ्रोइन दिपेश सुनार, यो थ्रोइन पास समीरका लागि, समीर विवेकका लागि मध्यपङ्क्तिमा यो पास ईश्वर सुनार, ईश्वर छन् तपाईँ देख्न सक्नुहुनेछ सुनार यो थ्रु बल विष्णु तामाङ, यहाँ भने विवेक र सलिन सुरक्षित विरुद्ध 3 गोलको अग्रतामा चलिरहेको यस खेल। दर्शक महानुभावहरू, समीर र पुनः एकपटक सागर, विष्णुको सेटअप, यो मौका छ र प्रहार थियो मध्यपङ्क्तिमा समीरका लागि। समीरको यो प्रहार थियो। दर्शक महानुभावहरू, यतिखेर तपाईँ देख्न सक्नुहुनेछ यस प्रतिस्पर्धात्मक खेल। समीर पुनः एकपटक बलमा समीर देख्न सक्छौँ अझै पनि। समीरको यो पास ईश्वर सुनार र यो यहाँ भने विष्णु तामाङ, यो प्रहार गल्ती गर्न पुगे। जनामा सञ्चालन भइरहेको यो 14औं संस्करणको नवज्योति कप 2081 12 टिमले सहभागी जनाइरहँदा प्री क्वार्टर फाइनल खेल। यहाँ मौका छ विष्णु तामाङ र यो सागरको प्रहार। तामाङ पुनः एकपटक सन्दीप त्यो बल जितेसँगै तपाईँ देख्न सक्नुहुनेछ समीर राइट फ्ल्याङ्कबाट समीर र यहाँ उनीमाथि फेरि पनि दिपेश विष्णु तामाङका लागि। विष्णु सेकेन्ड टच त्यति सही लिन सक्दा फेरि पनि समीर छन् बलमा र यहाँ त्यो थ्रु बल सागरका लागि, तर त्यो टच यहाँ भने आशिष तामाङ, यहाँ फेरि पनि अट्याकको तयारी, बक्स नजिकबाट यो सुनौलो अवसर गुमाउँदै दुई अवसर उनको तर्फबाट गुम्न पुगेको छ। विष्णु तामाङ, सागर, यहाँ मौका छ, सागरको यो टच सही रहेन।
तरीले त छाडेर गइ गयो गइ गयो,
सम्झना चाहिँ डालीमै रहिगयो,
रह्यो,
सम्झना चाहिँ
गयो।
ल त्यही हो, अब गेम पनि खेलिसक्यो टक्क लाएर, अनि गेम हार्यो।
3-3-1 भएर
हामीले गेम हार्नुको अनि खेल्न नसक्नुको रिजनहरू नि धेरै छ।
बाटो देखाइदिनु न गुरु।
अब बाटो यस्तो छ, यस्तो बाटोमा त्रिपल रोड आएको होइन, कम्तीमा हामीलाई 3 घन्टा लाग्यो।
भोक लागेर चुरो भइरहेको
अनि हिँड्दै कहिले हिँड्ने तपाईँहरूले देख्नु भइहाल्यो, खेल्न पनि सकेन, गेम पनि हार्यो।
खाजा किन ल्याउनु पर्ने हामीले यार।
त्यो तपाईँको पनि छ होला नि त यस्तो गुरु, तपाईँको आएको छैन त्यो।
अब आज के पसल उता छ रे क्या, उता बाइक बिग्रेर तनाव बिच बाटोमा केटाहरूले ठेल्दै लगिरहेछ, यता यस्तो भइरहेछ। अनि मनिष सुतिरहेको हो, अब के गर्नु त, आया
ठेल ठेल
डेन्जर गाह्रो भयो साथीभाइहरू। हामीलाई चाहिँ खासमा यस्तो हो कि गेम हार्यो त्यसमा हामीलाई होइन, गेम भनेको हार जित हुन्छ, तर मेन कुरा के हो भनेपछि बिच बाटोमा बाइक बिग्रियो, ठेल्दै हिँड्नु पर्यो, बिजोग छ, भोक लागेर मर्न लाग्छ, पैसा भए पनि के गर्नु त, पसल नभएपछि खान पाउँदैन। ल ठिकै छ, अब यस्तै छ, दुःख सुख गरौँला होइन। के भन्छ केटा हो यार, के सही भने कुरै सुने छैन तिमीले?
एकदम हो, सही हो। मैले त सुनेको छ गेम हारे पनि अब त्यो के गर्नु त नि, अब यस्तो दुःख त नपायो भने पाइयो, ठिकै छ।
यसको त जहिले यस्तो गेम हाऱ्यो भने के हुँदैन, अर्को पालि जित्ने हुन्छ।
अर्को पालि जित्ने भन्छ, तिनवटा गेम खेलिसक्यो, एउटै गेम जितेको छैन, अब के गर्नु त, अब सबैले जिते त अब कसले हार्ने त भने फेरि होइन, कि के
जिन्दगी एउटा गेम जितेछ।
ओ त्यही भएर छोडिदियो कि, त्यही भएर
भन्छ ईश्वर?
होला नि, के होइन।
यस्तो हो। सबैले अब हामीलाई पैसा दिएन बा दाइ, तिमीहरूलाई बरु 1 लाखै दिउँला, हामी फर्स्ट प्राइज दिन्छु छोडिदियो भने, त्यो भएर के जितिरहने भनेर छोडिदियो कि।
गफाडी इजी इजी गोल खायो अनि अहिले चाहिँ
इजी इजी त्यहाँ हान्दैन हान्ने, इजी इजी नहान्ने अनि मलाई भन्ने।
पञ्च हान्ने बलले पनि खाइयो मजाले।
ल त्यही हो, अब कमजोरी टिममा कमजोरी सबैको हुन्छ, एकअर्काले डिस्कस नगरौँ साथीभाइहरू।
त्यही बिस्कुटबाट चुरोट खाइदिउँ ल।
अर्को गेममा चाहिँ यस्तो बवाल हुनेवाला छ, गेम खेल्यो भने चाहिँ ल ढुक्कै होइन त।
यति हो कि ढुक्कै बवाल हुन्छ कि, ढुक्कै बवाल हुन्छ कि।
यो मान्छे चाहिँ डेन्जर ढुक्क हो क्या, फेरि जतिखेर पनि ढुक्क हो।
चिलै गाइज, चिलै, नो टेन्सन।
चिल हो, चिल त आकाशमा। घोनागार जङ्गलमा केटाहरू बाँदरले जस्तै खाजा खाँदैछ, खाजा नि फेरि केही नपाउँदो रहेछ क्या। हाँ खत्री, चौचौ र बिस्कुट अन्ली यस्तो। अनि यहाँ एउटा मन्दिर रहेछ, रात पर्न लागिसकेको छ, टक्क लाएर अब पानी खाँदैछ केटाहरूले। स्कुटी यहाँ छ, बाइक यहाँ छ, एउटा बाइक चाहिँ फर्केर गएको छ, अहिले आउँछ। अहिले चाहिँ रात परिसक्यो, टक्क लाएर बिग्रेको बाइक यहाँ हामीले दाइलाई लिन गएर दाइलाई लिएर आइसक्यो, आइपुगिसक्यो टक्क लाएर होइन।
गुरु नि मैले भाटा हान्नु पऱ्यो जस्तो लाग्यो गुरु।
के छ हे,
ठिक छ,
हालत खराब छ हो।
कपाल कपाल
जर्सी खोल, जर्सी टी सर्ट लाउ, टी सर्ट लाउ न, होइन।
खत्री घरमा खोलियो क्या।